नमस्कार नानीहरू, आज म तपाईहरु समक्ष डायट अन्तर्गत पर्ने नेपाली पाठ्यक्रमको दोस्रो सत्रमा पढ्नुपर्ने पाठबाट तेस्रो एकाइ लिएर आएको छु। थर्ड युनिट, प्राथमिक स्तरमा भाषिक योग्यताहरूको विकास विषयमा पढ्नुहुनेछ। भनेको भाषाको विकासको लागि विशेष ध्यान दिनुपर्ने, भाषिक विकासमा हुनुपर्ने चारवटा भाषिक कौशलहरू सुनाइ, बोलाइ, पढाइ, लेखाइ अनि यिनीहरूका विभिन्न महत्त्वहरू, यिनीहरू पढ्नुको उद्देश्य, यिनीहरूबाट के उपयोगिता हो, यसको नानीहरूलाई के फाइदा हुन्छ, यो पढाउन के जरुरत छ आदि विषयमा तपाईले पढ्नुहुन्छ भने साथसाथमा तपाईले चिन्ह प्रयोगको विषयमा पनि पढ्नुहुनेछ र अन्तमा गएर पाठ समावेशी व्याकरण भनेको के हो र पाठ समावेशी व्याकरण पढाउन किन जरुरत छ अथवा पाठ सँगसँगै व्याकरण पढाउन किन जरुरत छ आदि विषयमा जान्नुहुनेछ। र यस पाठलाई म विभिन्न भागमा विभाजन गरेर पढाउने छु र पहिलो भागमा विशेष गरेर सुनाइ कौशल र बोलाइ कौशल पढाउने छु भने दोस्रो भागमा गएर पढाइ कौशल र लेखाइ कौशल अनि चिन्ह प्रयोग र पाठ समावेशी व्याकरण तपाईहरुले सुन्नु जान्नुहुनेछ। र यो पाठ यस प्रकार छ। एकाइ 3, प्राथमिक स्तरमा भाषिक योग्यताहरूको विकास। सर्वप्रथम प्राथमिक स्तरमा भाषिक योग्यताहरूको विकासमा पढ्नुपर्ने कुरा मैले तपाईलाई भने। यसमा पहिचान, भाषिक कौशलहरूको पहिचान विषयमा पढ्नुहुनेछ। त्यस पछाडि विभिन्न यसका संरचनात्मक पहुँचहरू के हुन् भन्ने कुरा पढ्नुहुनेछ। त्यस पछाडि वाचन भनेको के के हुन् भन्ने कुरा विषयमा पढ्नुहुनेछ। त्यस पछाडि चिन्ह प्रयोगको विषयमा पढ्नुहुनेछ। अनि विषयवस्तु सँगसँगै शब्द भण्डार वृद्धि कसरी गराउने भन्ने कुरा पनि पढ्नुहुनेछ। अनि विषयवस्तुसँगै व्याकरण कसरी पढाउनु पर्छ, किन पढाउनु पर्छ भन्ने कुरा पनि जान्नुहुनेछ। र भाषा शिक्षण र अन्य विषय शिक्षणमा के अन्तर छ भन्ने कुरा पनि तपाईले जान्नुहुनेछ। र सुनाइको उपयोगिता हेर्नुहोस्, तपाईलाई मैले भने भाषा शिक्षण एउटा कला हो। यो एउटा मानिसले गाडी सिकेको जस्तो, साइकल सिकेको जस्तो एउटा कला हो। यसलाई बस एउटा कक्षा रुममा अथवा कक्षा कोठामा सिकाएर मात्रै हुँदैन, भनेर मात्रै हुँदैन, यसमा अभ्यास चाहिन्छ। जसरी गाडी सिक्नको लागि स्टियरिङ चलाउन अनि त्यो पाइडलहरू चलाउन कसरी चलाउनु पर्छ भन्ने कुराको लागि थ्योरीले मात्रै हुँदैन, प्र्याक्टिस चाहिन्छ। त्यस्तै प्रकारले भाषा शिक्षण पनि एउटा कला हो, यसको लागि प्र्याक्टिस चाहिन्छ, अभ्यास चाहिन्छ। कुनै पनि भाषा पढ्नुहोस्, अङ्ग्रेजी, नेपाली, भुटिया, लेप्चा, राई, लिम्बू, जुनसुकै भाषा पढ्दा पनि यसमा अभ्यास चाहिन्छ र त्यो अभ्यासबाट मात्रै यी चारवटा कौशलहरू, सुनाइ कौशल, बोलाइ कौशल, पढाइ कौशल र लेखाइ कौशलको अभिवृद्धि हुन्छ। विशेष गरेर भाषा शिक्षणमा सुनाइ कौशलको उपयोगिता के के हो त भन्ने कुरा गर्नुपर्दा सुनाइ कौशल आफ्नै दैनिक व्यवहार सञ्चारको लागि हो। भनेको हाम्रो राम्रोसँग सुन्यौँ भने दैनिक कुराहरू, घरका भोक लाग्यो, तिर्खा लाग्यो, यता जान्छु त्यता जान्छु भन्ने कुराहरू, अरूले के भन्दैछन् र मैले के भन्नुपर्ने कुराहरू भन्नको लागि, जान्नको लागि सुनाइ कौशल महत्त्वपूर्ण छ। शिक्षण क्रियाकलापहरूमा सहभागी हुनको लागि पनि राम्रोसँग अर्को साथीले भनेको कुरा सुनिएन, सर गुरुआमाले भनेको सुनेन भने साह्रो पर्छ, सुनाइ कौशल उपयोगी छ। अरूको आशयहरू बुझ्नको लागि पनि राम्ररी सुन्नुपर्ने हुन्छ। ज्ञान विज्ञानका कुराहरू जान्नको लागि पनि राम्ररी सुनेनौँ भने त्यो कुरा जान्न सक्दैनौँ। अभिव्यक्ति क्षमता भनेको हामीले बोल्नुपर्ने, प्रस्तुत गर्नुपर्ने क्षमता एकदमै शुद्ध अथवा एकदमै शिष्ट अथवा एकदमै प्रभावकारी बनाउनु छ भने पनि हामीलाई सुनाइ कौशल महत्त्वपूर्ण हुन्छ। ध्यान पहिचान गराउनु छ हामीले भने अथवा आफूले आफूप्रति कसैलाई ध्यान गराउनु छ भने अथवा कुनै वर्ण अक्षरहरूलाई ध्यान दिनु छ भने, जान्नु छ भने पनि सुनाइ कौशल महत्त्वपूर्ण हुन्छ।
मनोरञ्जनको एउटा महत्त्वपूर्ण माध्यम पनि हो। हाँस्न, खेल्न, रमाउन हामीलाई चाहिन्छ। गीत सङ्गीत चलचित्र हामीलाई हेर्नु छ भने पनि यो सुनाइ कौशल महत्त्वपूर्ण हुन्छ भने अरू अन्तर्वार्ता, मौखिक निर्देशन अथवा किनमेलमा अथवा कुनै पनि ठाउँमा हामीलाई राम्ररी सुनेनौँ भने त्यस विषयमा न त किनमेल गर्न सक्छौँ, न त केही कुरा बोल्न सक्छौँ, न त कसैले भनेको कुरा मान्न सक्छौँ। त्यसर्थ सुनाइ कौशलको विकास हुन एकदमै जरुरत छ, यो एकदमै उपयोगी हो। अब अर्को कुरा आयो प्राथमिक तहमा, प्राइमेरी स्टेजमा सुनाइ शिक्षणको आवश्यकता के हो। यी कुरा मैले तपाईँलाई अघिल्लै भनिसकेँ। अब सुनाइ शिक्षण विशेष गरेर घरबाटै सुरु भएको हुन्छ। आमा बाबुको काखबाट भनौँ अथवा घरबाट दाजु दिदी बहिनी आदिबाट, परिवारबाट सुनाइ शिक्षण हुँदै आएको हुन्छ। खानपिनका कुरा, लुगाफाटाका कुरा, आचार विचारका कुरा, यस्ता विभिन्न साथीभाइहरूसँग अथवा विभिन्न ज्ञान आर्जन गर्दा सुन्नुपर्ने यस्ता कुराहरूबाट सुनाइ कौशलको वृद्धि हुँदै आएको हुन्छ। अनि कुनै पनि कुरा सोच्दाखेरि, यसको प्रतिक्रिया दिँदाखेरि, यस विषयमा केही कुरा कसैले भनेको कुरामा आफूले उत्तर दिँदाखेरि पनि सुनाइ कौशल एकदमै प्रबुद्ध छ, एकदमै राम्रो छ, सक्रिय सुनाइ छ भने राम्रो प्रकारले प्रतिक्रिया दिन सकिन्छ। यस्तै प्रकारले सुनाइ प्राथमिक तहमा विद्यार्थीहरूको 40% समय सुनाइमा बिताउनु पर्ने हुन्छ। अनि त्यसो गर्दाखेरि उनीहरूले आर्जन गरेको लगभग 75% कुरा ज्ञान चाहिँ आर्जन गर्न सक्छन्। भनेको सक्रिय सुनाइ हुनु पर्यो। सक्रिय सुनाइ छ भने सर गुरुआमाले भनेको, साथीभाइले भनेको, क्रियाकलापमा एकाअर्कामा साथीभाइले भनेका कुराहरू अथवा घरमा व्यवहारमा सबैले भनेका कुराहरू राम्रोसँग सुन्न सकिन्छ। सुनेर त्यही आधारितमा, सुनाइकै आधारितमा आफूले पनि प्रतिक्रिया दिन सकिन्छ। यसर्थ सुनाइ शिक्षण एकदमै आवश्यक छ। अब सुनाइ शिक्षणका प्रकारको कुरा गरौँ। हेर्नुहोस् है, सुनाइ शिक्षण साधारणतः 5 प्रकारका छन् र त्यसमा सबैभन्दा पहिला मैले भन्नुपर्दा सुनाइ शिक्षणमा सामान्य सुनाइ, साधारण एकदमै, अनि अर्को छ एकाग्र सुनाइ, एकदमै एक्टिभ लिसनिङ, एकाग्र भएर सुन्ने। अर्को छ मनोरञ्जनात्मक सुनाइ, हाँस खेल गर्दै मनोरञ्जनको लागि, मजाको लागि, आनन्दको लागि गरिने सुनाइ छ मनोरञ्जनात्मक सुनाइ। आंशिक सुनाइ, बस आंशिक कुरा, केही कुरा मात्रै जान्नु छ, धेरै कुरा जान्नु छैन भने त्यसको लागि जुन सुनाइ हुन्छ त्यो आंशिक सुनाइ। अनि अर्को हुन्छ विश्लेषणात्मक सुनाइ, भनेको चाहिँ जे कुरा हामीले सुन्दैछौँ त्यसको पछि विश्लेषण गर्न सक्ने अथवा जे कुरा सुन्दैछौँ त्यसको ठिक बेठिक पत्तो लगाउन सक्ने जुन सुनाइ छ यसलाई चाहिँ विश्लेषणात्मक सुनाइ हुन्छ। कति प्रकारका सुनाइ? 5 प्रकारका। के के हुन्? सामान्य सुनाइ, एकाग्र सुनाइ, मनोरञ्जनात्मक सुनाइ, आंशिक सुनाइ र विश्लेषणात्मक सुनाइ। यसको हिज्जे पनि राम्ररी याद गर्नुपर्ने हुन्छ लेख्दाखेरि। अब यसमा सामान्य सुनाइको कुरा गर्नुपर्दा हेर्नुहोस्, सामान्य सुनाइ भनेको कुनै पनि कुरा आफूलाई उचित लागुन्जेल सुन्ने अनि उचित नलागेपछि नसुन्ने, सामान्य सुनाइ। सामान्य सुनाइ भनेको यस्तो सुनाइ हो जुन चाहिँ उचित लागुन्जेल सुन्ने, उचित लागेन भने नसुन्ने, अथवा जुन जुन कुरा आफूलाई चाहिन्छ त्यो मात्रै सुन्ने, नचाहिँदो कुरा नसुन्ने, त्यो सामान्य सुनाइ हो। यसमा विशेष गरेर कक्षामा तपाईँलाई हाजिरी बोलाइन्छ नि, रोल नम्बर 1 2 3 भनेर। तपाईँको रोल नम्बर 9 हो भने बस तपाईँ त्यो 9सम्म अलिकति ध्यान दिएर सुन्नुहुन्छ। त्यहाँदेखि 9 भनिसकेपछि तपाईँले यस सर, हाजिरी सर भनेर भन्नुहुन्छ। त्यसपछि 10 11 भन्न थालेपछि तपाईँले त्यति ध्यान दिनुहुन्न, किनभने तपाईँको आफ्नो गइसक्यो। एउटा उदाहरण भयो। यस प्रकार सुनाइबाट विद्यार्थीहरूले सिक्नुपर्ने सम्भावना कम हुन्छ। भनेको जे कुरा चाहिएको त्यो सुनिसकेपछि त्यो अरू सुनिँदैन। यो सामान्य सुनाइ भयो। विद्यालय स्तरमा विशेष गरेर पठन पाठन प्रक्रियामा सामान्य सुनाइ विद्यार्थीमा भयो भने ज्ञान आर्जन कम्ती हुन्छ। अब अर्को सुनाइ भयो एकाग्र सुनाइ। हेर्नुहोस् है, एकदमै महत्त्वपूर्ण, एकदमै एकाग्र भनेको एकदमै एक्टिभ हो। यो एक्टिभ लिसनिङ भनेको चाहिँ कसैको भनाइ अथवा अभिव्यक्ति अथवा निर्देशनलाई दृढ चित्त भनेको ध्यान दिएर सुन्ने प्रक्रियालाई एकाग्र सुनाइ भनिन्छ। यस प्रकारले सुनिएन भने सुनाइको आधारमा ठिक हो कि बेठिक छुट्याउन एकदमै साह्रो पर्छ। म भनिराखेको छु, तपाईँले एकदमै एकाग्र भएर सुन्नुभयो भने धेरै कुरा बुझ्नुहुन्छ, जान्नुहुन्छ, नजानेको कुरा नबुझेको कुरा सोध्नु पनि हुन्छ। तर एकाग्र भएर सुन्नुभएको छैन भने तपाईँलाई मैले बुझ्नुभयो भन्दा अन्धाधुन्दामा हात उठाउनुहुन्छ, बुझेँ भन्नुहुन्छ, बुझेकै हुँदैन। कक्षामा विद्यार्थीहरूको पनि यस्तै हुन्छ, एकाग्र भएर सुनेका छैनन् भने, एकाग्र भएर त्यो काममा लागेका छैनन् भने उनीहरूले जुन कुरा सिक्नुपर्ने सिकिरहेका हुँदैनन्, तर हल्का हल्का सिकेको जस्तो हुन्छ, त्यो आंशिकै भइहाल्छ अथवा सामान्य सुनाइ जस्तै हुन्छ। प्राथमिक तहमा विद्यार्थीहरूले प्राप्त गर्न अधिकांश ज्ञान एकाग्र सुनाइबाट मात्रै प्राप्त हुन्छ। यो तपाईँहरूले ख्याल गर्नुपर्ने, एकाग्र सुनाइ विद्यार्थीको लागि महत्त्वपूर्ण छ। र अर्को मनोरञ्जनात्मक सुनाइ, मनोरञ्जनको लागि मात्रै, इन्टरटेनमेन्ट भन्छ नि, मनोरञ्जन गर्ने अभिप्रायले सुनिएको सुनाइ मनोरञ्जनात्मक सुनाइ हो। चलचित्रको विषयमा, पिक्चरहरूको विषयमा वार्ताहरू गर्नु अथवा कुनै गीत सुन्नु अथवा कुनै चुटकिला सुन्नु, कुनै कविताहरू सुन्नु, कुनै हँस्यौली ठटेलीका कुराहरू गर्नु आनन्दको लागि मात्रै गरिन्छ। तर यो मनोरञ्जक सुनाइ पनि के चाहिँ हुन्छ, सन्देशमूलक चाहिँ भनेको त्यसबाट पनि केही न केही आंशिक ज्ञान त प्राप्त हुन्छ, तर त्योभन्दा बेसी आनन्द प्राप्त हुन्छ। यो भयो मनोरञ्जनात्मक सुनाइ। अब अर्को आयो आंशिक सुनाइ। आंशिक सुनाइ भन्नाले एकैचोटि एकभन्दा बढी कुराहरू सुन्नु पर्दा आफूलाई महत्त्वपूर्ण लागेको कुरा सुनि अर्को कुरामा ध्यान दिनु। बसेर आफ्नो पुस्तक अध्ययन गर्दा शिक्षकले भनेको कुरा पनि सुन्ने अनि काम पनि आंशिक रूपमा तपाईँ गर्नुहुन्छ र त्यसमा सुनाइ अन्तर्गत पर्छ। यो पनि शिक्षकले भनेको सुन्दै हुनुहुन्छ अनि तपाईँको आफ्नो काम पनि गर्नुहुँदैछ भने तपाईँको ध्यान कहाँ छ? शिक्षकले भनेको कुरा सुन्नेमा छ भने त्यहाँको बेसी ध्यान याद हुन्छ, तर आफ्नो पाठ जुन कुरा तपाईँ लेख्नुहुँदैछ त्यसमा छ भने तपाईँको शिक्षकले भनेको कुरा छुट्छ। भनेको आंशिक सुनाइमा दुईवटा कुरा तीनवटा कुरा सँगसँगै तपाईँ गर्न खोज्नुहुन्छ र त्यसो गर्दाखेरि तपाईँको दुवैमा ध्यान नहुन सक्छ। अब अर्को विश्लेषणात्मक सुनाइ। विश्लेषणात्मक सुनाइ विशेष गरेर उच्च कक्षाहरूको लागि हुन्छ, यो प्राथमिक कक्षाहरूको लागि हुँदैन। र यसमा कुन कुरा ठिक हो, कुन कुरा बेठिक हो, कुन सही हो, कुन होइन भन्ने कुरा एकदमै ध्यान दिएर तपाईँ सुन्नुहुन्छ र सुनेर त्यो व्याख्यान जुन छ, जुन अभिव्यक्ति छ, राम्ररी सुनेपछि त्यस विषयमा के हो के होइन, खण्डन मण्डन भनेको त्यसको हो होइन भन्ने कुरा पनि पत्तो लगाउन सक्नुहुन्छ, विश्लेषण गर्न सक्नुहुन्छ। त्यस विषयमा तपाईँ यो हो यो होइन, अथवा यो कुरा मलाई मन पर्यो यो मन परेन, यो ठिक छ यो ठिक छैन भन्न सक्नुहुन्छ। त्यो चाहिँ भयो विश्लेषणात्मक सुनाइ। र विश्लेषणात्मक सुनाइमा व्यक्तिको सृजनात्मक क्षमताको अभिवृद्धि हुन्छ भनेको नयाँ नयाँ कुरा सिर्जना गर्ने अनि नयाँ कल्पना शक्ति बढ्ने, शब्द भण्डार बढ्ने आदि विश्लेषणात्मक सुनाइबाट हुन्छ। अब कुरा आयो सुनाइ शिक्षणका क्रियाकलाप। कस्ता कस्ता क्रियाकलाप एक्टिभिटिज गर्नुभयो भने सुनाइ शिक्षणको अभिवृद्धि हुन्छ, विकास हुन्छ त भन्ने कुरा गर्नुपर्दा एउटा भयो ध्वनि पहिचान। ध्वनि भनेको प्रोनाउन्सिएसन, ध्वनि पहिचान भनेको वर्ण विभेदीकरण भन्यो। वर्ण विभेदी, वर्णमा पनि कतिवटा वर्ण समान रूपका छन् र भन्दाखेरि क ख ग घ ङ भन्दाखेरि त्यो क र ख त अलग्गै ध्वनि भयो, तर अब क ख ग अनि घ भन्दाखेरि एउटै एउटै खालको ध्वनि आयो, उच्चारण आयो। त्यसले गर्दा यसलाई विभेद गर्न सक्ने, पहिचान गर्न सक्ने जुन सुनाइ हुन्छ त्यसलाई वर्ण विभेदीकरण भनिन्छ। त्यस्तै शब्द विभेदीकरण, शब्दमा पनि मानिलिनुहोस् यहाँ तोप तोप, गोडा गोरा, वर वर, वारी पारी, होइन, खाए खाए, एउटै एउटै खालका शब्द तर यसमा अलग अलग अर्थ भएका हुन्छ। यस्तो खालकोलाई पनि छुट्याएर सुन्न सक्नु चाहिँ ध्वनि पहिचान हुन्छ। मानिलिनुहोस् खाए, होइन, खाए, चन्द्रबिन्दु लागेपछि अनुनासिक ध्वनि आउँछ, खाए खाए। खाएको उच्चारण गर्नुपर्दा ख आकार ए खाए।
ख आकार ए चन्द्रबिन्दु खाए, ख आकार ए मात्रै खाए। साथीहरूले खाना खाए, मैले खाना खाएँ। म घर गएँ, साथीहरू घर गए। त्यो गएँ, गए, खाएँ, खाए, खान्छौँ, खान्छौ आदि शब्दहरूमा विभेद पनि ध्वनि पहिचान भयो। अर्को भयो वाक्य विभेदीकरण। भात खायो, साधारण कुरा। अब हेर्नुहोस् है, रामले भात खायो साधारण वाक्य भयो, अनि रामले भात खायो भन्यो भने प्रश्नवाचक भयो। मिना बजार गइन्, गएको बुझ्यो, करण भयो। मिना बजार गइन, दन्तिनामा हलन्त लागेन, यहाँ हलन्त नलाग्दाखेरि गइन पुरा भन्नु पर्यो, भनेको नगएको बुझ्यो, अकरण भयो। यसरी के हुन्छ, वर्णमा पनि वाक्यमा पनि विभेद आउँछ, यो पनि पहिचान गर्नु पर्यो। हो, यहाँ अझै भनेको छ, म बजार गएँ, हामी बजार गयौँ, तिमी बजार गयौ, गयौमा चन्द्रबिन्दु छैन, गयौँमा चन्द्रबिन्दु छ, गएमा चन्द्रबिन्दु छैन, गएमा चन्द्रबिन्दु छ। त्यस्तै प्रकारले अनुप्रास मिलाउने हैन, काम, दाम, छाम, घाम, नाम, अनुप्रास मिलाउने भनेको अन्तिम वर्ण एउटै एउटै प्रकारको, बोली, गोली, खोली आदि, खुरुक्क, भुसुक्क आदि। त्यस्तै प्रकारले श्रुतिबोध भनेको सुनेर बुझ्न सक्नु, एउटै एउटै भए पनि त्यसलाई छुट्याउन सक्नु। श्रुति रचना भनेको रचना गर्नु, सुनेर लेख्नु, सुनेर लेख्न सक्नु, रचना गर्न सक्नु। श्रुति लेखन विशेष गरेर प्राथमिक स्तरमा यो गरिन्छ, श्रुतिबोध पनि गरिन्छ, श्रुति रचना पनि गरिन्छ। श्रुति लेखन भनेको डिक्टेसन, सुनेर लेख्नु। म बजार गएँ, गएँ हेर्नुहोस् है, लेख्नु पर्यो, ग ए चन्द्रबिन्दु, गए, ग ए मात्रै, खायौँ, ख आकार य औकर चन्द्रबिन्दु, खायौ, ख आकार य औकर मात्रै, बस। श्रुति लेखन, यस्ता कुराहरू तपाईँले श्रुति लेखनमा सिकाउनु भयो भने उनीहरूलाई के हुन्छ, यसको राम्रोसँग ज्ञान हुन्छ। त्यस्तै विवरण, विस्तृत विवरण दिने, प्रश्नको उत्तर लेख्ने, सुन र गर भनेर भन्ने अथवा सुन र भन भन्ने, गर भन्दा पनि भयो। यी विभिन्न क्रियाकलाप सुनाइ कौशल अभिवृद्धि गर्नको लागि गर्नुपर्ने हुन्छ। अब बोलाइको हैन, सुनाइ भयो। अब बोलाइ शिक्षणको कुरा गर्नुपर्दा बोलाइ शिक्षण भनेको यस्तो शिक्षण हो जुन चाहिँ आफूले मनमा लागेको कुराहरू, भाव विचारलाई अभिव्यक्त गर्नु, व्यक्त गर्नु, अरू समक्ष राख्नुलाई बोलाइ भनिन्छ। बोलाइ शिक्षणका उद्देश्यहरू के के हुन् भन्दा मौखिक भाषाको प्रयोग गरी दैनिक व्यवहारमा सञ्चालन गरिने कुराहरू, हरेक दिनका कुराहरू, परिवारका कुराहरू, आफ्ना विचारहरू एकाअर्कामा आदान प्रदान गर्ने कुराहरू, मनको भाव क्रमबद्ध प्रकारले राख्नको लागि बोलाइ कौशल विकास हुनु पर्यो। अर्काको विचार अथवा आशयलाई पहिचान गर्न र त्यस विषयमा क्रिया प्रतिक्रिया गर्नको लागि पनि बोलाइ कौशलको क्षमता विकास हुनु पर्यो। प्रसङ्ग अनुसार के भनेको हो, उखान, तुक्का, सुक्ति आदि के कुरा हुन् छुट्याउनुको लागि बोलाइ कौशल प्रष्ट हुनु पर्यो। देखेका तथा पढेका आधारमा आफूले प्राप्त गरेको अनुभवलाई आफ्ना शब्दमा व्यक्त गर्नको लागि पनि बोलाइ कौशल राम्रो हुनु पर्यो। विभिन्न मौखिक प्रश्नहरूको उत्तर दिनको लागि निसङ्कोच भनेको एकदम सङ्कोच नमानिकन एकदमै निर्धक्कसँग कुनै कुरा भन्नको लागि बोलाइ कौशलको विकास हुनु पर्यो। आफ्नो अभिव्यक्तिलाई एकदमै संक्षिप्त प्रकारले राख्नको लागि पनि बुझेको कुरालाई छोटकरीमा राख्न या लामो प्रकारले राख्न पनि बोलाइ कौशल अभिवृद्धि हुनु पर्यो। व्याकरण सम्बद्ध भाषा प्रयोग गर्नको लागि भनेको व्याकरण शुद्ध भाषा प्रयोग गर्न, व्याकरणको आधारमा शब्द भाषा प्रयोग गर्नको लागि पनि राम्रोसँग सुन्नेको हुनु पर्यो अनि बोल्ने कौशल पनि विकसित हुनु पर्यो। बोलाइको शिष्टाचार पालन गर्नको लागि कसलाई आदर गर्नुपर्ने, कसलाई नगरिकन भन्दा हुने हो, यी कुराहरू आज म ए तपाईँ आउनुभयो नमस्कार, हुन जानुहुने नमस्कार, बस्नुहोस्, जानुहोस्, भन्नुहोस् न, यस्ता शिष्टाचारका कुराहरू बोल्नको लागि, जान्नको लागि पनि बोलाइ कौशल हुनुपर्ने हुन्छ। अरूले बोलेको सुन्नुपर्ने हुन्छ राम्रोसँग, अनि मिठासपूर्ण, मिठास ढङ्गपूर्ण ढङ्गमा बोल्न, अनि कहाँ विराम चिन्ह गर्नु प्रयोग गर्ने, कहाँ प्रश्न चिन्ह प्रयोग गर्ने, कहाँ अर्धविराम, कहाँ पूर्ण विराम, यसको लागि पनि बोलाइ कौशल राम्रो हुनु पर्यो। तिमीले भात खायौ भन्नु र तिमीले भात खायौ भन्नुमा फरक छ।
तिमीले भात खायौ भन्दाखेरि निशान लाग्छ, पूर्णविराम, अनि तिमीले भात खायौ भन्दा के लाग्छ? यहाँ प्रश्न चिन्ह लाग्छ। राम, श्याम र मदन घर गए भन्दाखेरि राममा कमा लाग्यो, श्याम र जो जो कुरा भन्छु म कहाँ के लाग्छ भन्ने कुरा विराम चिन्हको अथवा पङ्क्चुएसन मार्क राम्ररी प्रयोग गर्नको लागि पनि राम्ररी शुद्धसँग बोलिएको छ भने गर्न सकिन्छ। बोलाइ शिक्षणका यी भए उद्देश्यहरू। र प्राथमिक स्तरमा अथवा निम्न प्राथमिक स्तरमा बोलाइ शिक्षणको आवश्यकता के छ भन्ने कुरा पनि मैले तपाईँलाई यी कुराहरू पनि तपाईँले जान्नुपर्छ, जुन मैले अगाडि भने। बोलाइ एउटा सिप, भाषाको बोलाइ सिप एउटा भाषाको आधारभूत सिप हो। बोलाइ सबैभन्दा पहिला सुनाइ पछि बोलाइ प्रयोग गरिन्छ। राम्रोसँग सुनेको छ भने बोल्न पनि राम्रो हुन्छ। घरमा घर परिवारले शुद्ध बोल्ने गरेको छ भने आफ्नो भाषा पनि शुद्ध हुन्छ, बोल्ने भाषा शुद्ध हुन्छ। यसैले गर्दा यस्तामा अध्ययन गर्ने विद्यार्थीहरूको भाषामा रहेको अनुवाद, अनुपात भनेको कहाँ स्ट्रेस दिनुपर्ने, बलाघात कहाँ दिनुपर्ने, अनुपात कहाँ लगाउनु पर्ने, अथवा प्रश्न चिन्ह कहाँ लाउनु पर्ने, निशान कहाँ लाउनु पर्ने, कमा कहाँ हुनुपर्ने आदि कुरा पनि बोलाइबाटै पत्ता हुन्छ। आफ्नो मनमा लागेका विचारहरूलाई व्यक्त गर्नु, निडर प्रकारले स्पष्ट प्रकारले व्यक्त गर्न पनि बोलाइ शिक्षण राम्रो छ भने राम्रोसँग व्यक्त गर्न सकिन्छ। भाव अनुसार उतार चढाउ भनेको कहाँ स्ट्रेस दिनुपर्ने, कहाँ मजाले मैले खाना खाएँ भन्दाखेरि मैले खाना खाएँ भन्दा खाएलाई जोड दियो, मैले खाना खाएँ भन्यो भने खानालाई जोड दियो, मैले खाना खाएँ भन्यो भने मैलेलाई जोड दिएँ। त्यस्तो प्रकारले कहाँ उतार चढाउ गर्नुपर्ने, समय अथवा प्रसङ्ग अनुसार कसरी बोल्नुपर्ने, कुन शब्दलाई जोड दिनुपर्ने, कुन लाई एकदमै ध्यान दिनुपर्ने भन्ने कुरा पनि बोलाइ शिक्षण को माध्यमबाट हामी सिक्न सक्छौँ। अब बोलाइ शिक्षण प्रोत्साहन गर्न कस्तो कस्तो अवसर नानीहरूलाई प्रदान गर्ने त? अपर्च्युनिटीहरू, अवसर भनेको मौकाहरू, कस्ता कस्ता मौकाहरू चाहिँ प्रदान गर्यो भने नानीहरूले के गर्छन्, कस्ता कस्ता मौकाहरू पाठमा, साधारण पाठमा पढाउँदै गर्दा अथवा या बाहिर जता पनि कस्ता कस्ता मौकाहरू उनीहरूलाई प्रदान गर्यौँ, कस्ता कस्ता अवसरहरू प्रदान गर्यौँ भने बोलाइ शिक्षण उनीहरूले के गर्न सक्छन्, अभिवृद्धि गर्न सक्छन्। अब यसमा आफ्नो विषयमा कुरा गर्ने अवसर पुरा दिनुपर्ने हुन्छ। जति साना नानीहरू छन् त्यति बेसी आफ्नो विषयमा, स्कुलको विषयमा, सरगुरुआमाको विषयमा, मातापिताको घरको विषयमा के के कुरा भन्ने अवसर दिनु पर्यो। स्कुली जीवनको अनुभव विषयमा कुराकानी गर्ने मौका दिनु पर्यो। कुनै तस्बिर देखाएर त्यो तस्बिरको विषयमा चर्चा परिचर्चा भन्ने गर्ने केही कुरा भन्ने मौका दिनु पर्यो। कथाहरू सुनाएर त्यस विषयमा बास प्रश्न सोधेर बोल्ने मौका दिनु पर्यो अथवा कथाको विषयमा केही भन्ने मौका दिनु पर्यो। अभिनय गर्न लगाएर आफूले अभिनय गरेर मैले किन के भन्न चाहँदैछु त्यो कुरा भन्ने मौका दिनु पर्यो। एकाअर्कामा अभिनय गराएर अभिनयमा के भन्न खोजिएको छ बोल्ने मौका दिनु पर्यो। यस्ता हजारौँ मौकाहरू नानीहरूलाई दिनुपर्ने हुन्छ, जसले गर्दा उनीहरूको बोलाइ शिक्षणको अभिवृद्धि हुन्छ। साधारणतः शिक्षक शिक्षिकाले यी कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। सुनाइ बोलाइलाई अभिवृद्धि गर्न बस सँगसँगै यस्ता क्रियाकलाप गर्न सकिन्छ। अब बोलाइ शिक्षण अभिवृद्धिका लागि गर्नुपर्ने विद्यालयको स्तरमा गर्नुपर्ने क्रियाकलापहरू के हुन् अथवा कार्यकलापहरू के के हुन सक्छन् त भन्दाखेरि कुराकानी गर्ने, संवाद गर्ने, चर्चा परिचर्चा गर्ने, ध्वनि उच्चारण गर्न लगाउने, अघि हामीले वर्ण विभेदीकरण, शब्द विभेदीकरण, वाक्य विभेदीकरण, यसका ध्वनिहरू उच्चारणहरू कसरी गर्ने, खाए कि खाए, गए कि गए, ग कि घ, यस्ता कुराहरू सिकाउने। प्रश्न उत्तरहरू, बस प्रश्न गरेर उत्तर गर्ने, आफूले मात्रै प्रश्न गर्ने होइन, उनीहरूलाई पनि प्रश्न गर्न दिने, साथीहरूलाई प्रश्न गर्न दिने, प्रश्न र उत्तरकै एउटा कक्षा आयोजना गर्ने, कहीँ घुम्यो गयो त्यस विषयमा प्रश्न गर्ने, उत्तर दिने, तपाईँले प्रश्न गर्ने मात्रै होइन, उनीहरूलाई पनि प्रश्न गर्न दिने, आफूले उत्तर दिने, एकाअर्कामा उत्तर दिने, अनि कुनै यस्ता घटनाहरूको वर्णन गर्न दिने, मौखिक वर्णन, त्यहाँदेखि छलफल गर्न दिने, कथाहरू कथा कथनहरू यस्तो भनेर भन्न दिने, वाद विवाद चर्चा परिचर्चा गराउने, चिट्ठा खेल गराउने, चिट्ठा बास एउटा के के लेखेको यहाँ साना सानो चिठीहरू राखेर यहाँबाट निकाल्यो, उनीहरूकोमा परेछ, ए के परेछ, बाबा परेछ, बाबाले घरमा हामी सबैलाई माया गर्नुहुन्छ, बाबाले मलाई स्कुल ल्याउनु भयो अथवा ल्याउनुहुन्छ आदि आदि के के भन्न चाहन्छन्। स्कुल पऱ्यो, स्कुलको विषयमा भन्न लाउने, सजिला सजिला साधारण कुराहरू, अहिले यहाँ लेख्न लगाउने कुरा छैन, पढ्न लाउने कुरा छैन, नानीलाई बोल्न लाउनु मात्रै एकदमै निम्न स्तरका नानीहरू अथवा निम्न कक्षाका नानीहरू, एलकेजी युकेजीका नानीहरूलाई पनि यस्ता कुराहरू गर्न लगाउने, चर्चा परिचर्चा गर्न लगाउने, नाटकीकरण गर्न लगाउने, अभिनय गर्न लगाउने, बस उनीहरूले जानेको कुरालाई भन्न लगाउने, भाषण गर्ने कला पनि तलैदेखि सिकाउने नानीहरूलाई। बस तपाईँले जसरी बोल्नुहुँदैछ उनीहरूलाई पनि बोल्न सिकाउने। नानीहरू अनुकरण गर्न छिटो हुन्छन्, छिटो हुन्छन् भनेको एकदम छिटो अनुकरण गर्न सक्छन्। अर्काले भनेको कुरा जस्ताको तस्तै उनीहरू गर्न सक्ने क्षमता उनीहरूकोमा वृद्धि हुन्छ। के गर्दैछ, के भन्दैछ कसले, त्यसले गर्दा हामी घर परिवारमा बोल्दा पनि सतर्क हुनुपर्ने हुन्छ। बालबच्चाहरूलाई अन्जानमै हामीले भनेको कुरा उनीहरूले सिकिसकेका हुन्छन्, अनि पछि गएर ए कसरी सिक्यो भनेर हामी कहिले भन्छौँ पनि, तर हामीले आफै ती कुरा बोलिरहेका छौँ र उनीहरूले सिकेका छौँ भनेर हामीले ख्यालै गर्दैनौँ। यस्ता कुराहरू विद्यालय स्तरमा पनि हामीले गर्नुपर्ने हुन्छ। बच्चाको नानी अगाडि, विद्यार्थीको नानी, विद्यार्थीहरूको अगाडि एकदमै बोल्दा सतर्क हुनुपर्ने हुन्छ, सचेत हुनुपर्ने हुन्छ। यी सबै यस्ता खालका एक्टिभिटिजहरू हामीले गर्यौँ भने के हुन्छ, विद्यार्थीहरू एकदमै बोलाइ कौशल सजिलै अभिवृद्धि गर्न सक्छन्। यो भयो तपाईँको पहिलो पाठ। पहिलो पाठमा मैले तपाईँलाई यी कुराहरू सिकाएँ। धन्यवाद।